वर्ष मुनिका युवाहरूको मतदानको अनुपात 60% भन्दा बढी हुन्छ। मतदान केन्द्रमा को हुन्छ भन्दाखेरि 40 वर्ष मुनिका मान्छे हुन्छन्, 60%। उनीहरूका बिचको हाम्रो काम कमजोर भयो भने परिणाम कमजोर हुन्छ। त्यस अर्थमा नयाँ पुस्तामा पार्टीलाई जोड्ने कसरी भन्ने कुरा यो अभियानका क्रममा तपाईँहरूकै निर्वाह गर्नुपर्ने महत्त्वपूर्ण भूमिका हो भन्ने कुरालाई बुझेर त्यसका आधारमा काम अगाडि बढाउनु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले केही कुरा गऱ्यौँ युवा सहभागिताका सन्दर्भमा। प्रदेशमा 10%, जिल्लामा 15%, पालिकामा 20% भन्यौँ, वडा र आधारभूत तहमा 33% भन्यौँ। प्रदेश र जिल्लासम्म चाहिँ कमिटीले जेना तेना गर्नुभयो, तल जाँदाखेरि त्यो मापदण्ड सबै हरायो। मोटामोटी भन्छ है, त्यो कास्कीमा पनि समस्या त्यही होला भन्ने लाग्दछ। तल जाँदाखेरि हामीले मापदण्डलाई फलो गर्ने प्रयत्न गरेका छैनौँ। त्यसको अर्थ हामीले युवाका बिचमा काम गरेका छैनौँ। प्रतिनिधि बनेर जो युवा आयो त्यो स्वतः निर्विरोध भयो धेरै जसो ठाउँमा। अरू सदस्यहरूका बिचमा प्रतिस्पर्धा जस्तो स्थिति देखियो। 40 वर्ष मुनिका हकमा चाहिँ प्रतिस्पर्धा कम हो। यसले पनि के बताउँछ भन्दाखेरि हामी काम 40 वर्ष मुनिका बिचमा काम कमजोर छ, तर गर्नै पर्ने काम हो भन्ने कुरा बुझेर अब हामीले हरेक वडामा कम्तीमा 10 जना युवालाई नेतृत्वका लागि तयार गर्ने भनेका छौँ। यो काम वडा केन्द्रित अभियानमा कमिटीले गर्नुपर्ने कामका रूपमा लिनुहुनेछ भन्दछु म। चुनाव लड्ने, एमाले पनि एक्लै चुनाव लड्ने, अर्थात् साना पार्टीले ठुला पार्टीमाथि शासन गर्ने राजनीति अब सधैँका लागि अन्त्य गर्ने, यो सहमतिका साथ हामी सहकार्य गर्छौँ। त्यस अर्थमा भोलि हामी अहिले मिलेका छौँ, मिलेर सरकार चलाएको छौँ, तर भोलि हामी अलग अलग चुनाव लड्ने हो। त्यस अर्थमा भोलि हामी एक्लै आफ्नो खुट्टामा उभिएर बहुमत प्राप्त गर्ने हो भन्ने कुरालाई बुझेर त्यही प्रकारको तयारीमा आजैबाट जुट्नुपर्दछ। चुनावको घोषणा भएपछि जुटौँला भनेर चाहिँ जुटिने कुरा होइन, आजैबाट तयारी गर्नुपर्दछ। जनाधार विस्तार गर्ने कुरामा हाम्रो ध्यान पुग्नुपर्दछ। म कपडा भन्न चाहन्छु, आउने चुनावमा मतदान केन्द्रको लाइनमा के हुन्छ भन्दाखेरि महिला र पुरुष अलग अलग गर्ने चलन छ। महिलाको लाइनमा 55%, पुरुषको लाइनमा 45%को हाराहारीमा मान्छे हुनेछन्। पहिले पहिले घरमुनिले कुरा बुझेपछि परिवारको भोट एकैतिर आउँथ्यो। आजभोलि यो भाँडोले गर्दाखेरि चाहिँ परिवारको भोट चाहिँ दसतिर बाँडिन थालेको छ। सबैका बिचमा पुग्नु पर्दछ। जुन पार्टी महिलाहरूका बिचमा ज्यादा पुग्दछ त्यो पार्टी बलियो हुन्छ। यो कुरा पनि कमेन्टले बुझ्नुपर्ने कुरा, यो अभियानका क्रममा ध्यान दिनुपर्ने कुरा, किनकि लोकतन्त्र भनेको सङ्ख्याले निर्धारण गर्दछ, चेतनाले मात्रै लोकतन्त्रलाई चलाउँदैन। डेमोक्रेसी भनेको के हुन्छ भन्दाखेरि नम्बरको कुरा रहेछ, क्रान्ति भने चेतनाको कुरा रहेछ, चुनाव भने चाहिँ नम्बरको कुरा रहेछ। कसले भोट धेरै ल्याउँछ त्यसैले चुनाव जित्दछ। त्यहाँ को सचेत छ भन्ने कुराले चुनावमा खास अर्थ राख्दैन। कसले धेरै भोट ल्याउँछ उसैले चुनाव जित्छ। त्यसर्थ भोट जहाँ धेरै छ त्यहाँ पार्टी पुग्या हुनुपर्दछ। अर्कोतिर पार्टी सदस्यता त हामीले सबैलाई दिन सक्दैनौँ, तर जनसङ्गठनका सदस्यता चाहिँ धेरै आफ्नो आफ्नो समुदायमा जनसङ्गठनहरू आफ्नो एजेन्डा बोकेर जान सक्दछन्।